नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। आदरणीय दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामीले तीनवटा विषयवस्तुलाई समेटेका छौँ। आजको पहिलो विषयवस्तुको रूपमा एनसेलको पुँजीगत लाभ करको सन्दर्भलाई खास गरी ऐतिहासिक यसको स्थापना कालदेखि 12औं पटकसम्म स्वामित्व हस्तान्तरणको विषयलाई समेटेका छौँ भने आजको दोस्रो विषयवस्तुको रूपमा हामीले जुन राष्ट्रिय गौरवका आयोजना अन्तर्गत लगातार 22वटा राष्ट्रिय गौरवका आयोजना यति बेला सरकारले घोषणा गरेको छ र त्यसमध्ये प्रत्येक राष्ट्रिय गौरवका आयोजनामा कुन आयोजनामा के समस्या छ र प्रगति के भइराखेको छ भन्ने सन्दर्भमा समेट्ने क्रममा आज हामीले लुम्बिनी विकास कोषलाई समेटेका छौँ। त्यस्तै गरी आजको अन्तिम विषयवस्तु धरहराको सन्दर्भमा रहेको छ र धरहरा जुन अहिले निर्माणाधीन छ, उक्त धरहरा सक्कली धरहराको पुनर्निर्माण जुन भूकम्पले 2072 सालको भूकम्पमा छेदविच्छेद भएको थियो, भग्नावशेषमा परिणत भएको थियो, उक्त धरहरा नभएर अहिले जुन धरहरा निर्माण भइराखेको छ त्यो नक्कली धरहरा भएको भन्ने सम्पदा प्रेमीहरूले आरोप पनि लगाइराखेका छन्। त्यो विषयमा पनि एउटा विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। यहाँहरूलाई हामीले गुणस्तरीय वैदेशिक लगानीको सन्दर्भमा लगातार हाम्रो कार्यक्रममा यहाँहरूलाई विभिन्न तथ्यसहित विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गरिराखेका छौँ। गुणस्तरीय वैदेशिक लगानी नआउँदा के हुन्छ, देशमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई त्यसले कसरी प्रभावित तुल्याउँछ भन्ने, एउटा गलत तरिकाले प्रभावित तुल्याउँछ भन्ने गतिलो उदाहरण एनसेल बनेको छ र एनसेलको खास गरी स्थापना कालदेखि बालौसम्मको कारोबारमा के के भयो र त्यसपछि पनि आजको दिनमा के भइराखेको छ भन्ने कुरालाई समेटेर हामीले एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ। तथ्य र तथ्याङ्कसहित अब त्यो रिपोर्ट प्रस्तुत गर्दछौँ। विक्रम सम्वत 2057 फागुन 25 अर्थात् मार्च 8 2001 मा जोइन्ट भेन्चर दर्ता। सेयरधनीहरू मोदीकर 55%, स्पाइसेल इन्डिया 5% र खेतान ग्रुप 40%। कारोबार 1। विक्रम सम्वत 2061 मङ्सिर 3 गते मोदी कर्प र खेतान ग्रुपले सम्पूर्ण स्वामित्व राज ग्रुपलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुप 95%, स्पाइसेल इन्डिया 5%। अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। विक्रम सम्वत 2061 मङ्सिर 3 गते नै राज ग्रुपले कुल सेयर सङ्ख्याको 57% डेल्टो ट्रेड साइप्रसलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुप 38%, स्पाइसल इन्डिया 5% र डेल्टो ट्रेड 57%। यसमा पनि अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। 3। विक्रम सम्वत 2061 मङ्सिर 3 गते कम्पनीको सेयर पुँजी 1 करोडबाट 10 करोड पुर्याइयो। सेयर सङ्ख्या रु 10 को 10 लाख किता, सबै सेयर धनीहरूको सेयर सङ्ख्या दामासाईले बढाइयो। 4। विक्रम सम्वत 2061 चैत 17 गते डेल्टो ट्रेडले कुल सेयर सङ्ख्याको 40% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुपको 38%, स्पाइसेल इन्डियाको 5%, डेल्टो ट्रेडको 17% र रेनोल्ड होल्डिङ्सको 40%। अङ्कित मूल्यमा कारोबार भएकाले पुँजीगत लाभ कर शून्य देखाइयो। 5। विक्रम सम्वत 2062 फागुन 22 गते राज ग्रुपले कुल सेयर सङ्ख्याको 18.6% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। 6। विक्रम सम्वत 2063 जेठ 23 गते राज ग्रुपले कुल सेयर सङ्ख्याको 8% सिनर्जी नेपाललाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुपको 11.4%, स्पाइसेल इन्डियाको 5%, डेल्टो ट्रेडको 17%, रेनोल्ड होल्डिङ्सको 58.6% र सिनर्जी नेपालको 8%। अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। 7। विक्रम सम्वत 2063 असौज 4 गते राज ग्रुपले आफ्नो बाँकी स्वामित्व 11.4% सिनर्जी नेपाललाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू स्पाइसल इन्डिया 5%, डेल्टो ट्रेड 17%, रेनोल्ड होल्डिङ्स 58.6% र सिनर्जी नेपाल 19.4%। अङ्कित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। 8। विक्रम सम्वत 2064 मङ्सिर 27 गते स्पाइस सेलको 5% जफत गरी सेयर धनीहरूलाई वितरण गरियो। सेयर धनीहरू डेल्टो ट्रेडको 20% भयो, रेनोल्ड होल्डिङ्सको 60% र सिनर्जी नेपालको 20%। यसमा पनि पुँजीगत लाभ कर शून्य देखाइयो। 9 विक्रम सम्वत 2065 श्रावण 1 गते डेल्टो ट्रेडले आफ्नो स्वामित्वमा भएको 20% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। 20%को सेयर मूल्य 20 करोड थियो। डेल्टो ट्रेडले दाखिला गरेको पुँजीगत लाभ कर 6,40,56,700। रेनोल्ड होल्डिङ्सको लागि एनसेलले जम्मा गरेको पुँजीगत लाभ कर 30,67,18,721। कुल पुँजीगत लाभ कर यसमा 37,07,75,721 बुझाइएको थियो र बिक्री पश्चात सेयर धनीहरू रेनोल्ड होल्डिङ्सको 80% भयो र सिनर्जी नेपालको 20%। 10 विक्रम सम्वत 2068 चैत 7 गते सिनर्जी नेपालले आफ्नो स्वामित्वको 20% उपेन्द्र महतोलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू रेनोल्ड होल्डिङ्स 80% र उपेन्द्र महतोको 20%। पुँजीगत लाभ कर यसमा आकर्षित भएको देखिँदैन। विक्रम सम्वत 2068 चैत 16 गते उपेन्द्र महतोले आफ्नो स्वामित्वको 20% नीरज गोविन्द श्रेष्ठलाई बिक्री गरे। 20%को मूल्य 20 करोड, 10% मात्र पुँजीगत लाभ कर दाखिला गरियो, अर्थात् 50 लाख मात्र। बिक्री पश्चात सेयर धनीहरू रेनोल्ड होल्डिङ्सको 80% भयो र नीरज गोविन्द श्रेष्ठको 20%। विक्रम सम्वत 2072 चैत 29 गते रेनोल्ड होल्डिङ्सले आफ्नो स्वामित्वको 80% आजियाटालाई र नीरज गोविन्द श्रेष्ठले आफ्नो स्वामित्वको 20% भावना सिंह श्रेष्ठलाई बिक्री गरे। बिक्री पश्चात सेयर धनीहरू आजियाटा 80% र भावना सिंह श्रेष्ठ 20%। यो त भयो अहिलेसम्मको एनसेलको स्वामित्व हस्तान्तरणको तथ्याङ्क। तर एनसेलको कर विवादको जुन विषय अहिले विवादित बनेको छ त्यो 12औं कारोबार हो र अन्य कारोबारहरू पनि विवाद मुक्त भने छैनन् र करकै विषयलाई लिएर सर्वोच्च अदालतमा एनसेलकै विषयमा अहिले पनि दुई मुद्दा विचाराधीन छन्।
र 68-57मा सिनर्जी कम्पनी मार्फत कर छली गरेको भन्दै ठुला करदाताले उपेन्द्र महतोलाई नयाँ कर दर निर्धारण असोज 2 गते गरेको थियो, 74 असोज 2 गते। अनि उनी त्यो विरुद्ध सर्वोच्च पुगे। सर्वोच्च पुगेपछि उनलाई दीपकराज जोशीको एकल इजलासले मुद्दाको टुङ्गो नलागेसम्म कर नलिनु भनेर भन्यो। उनको कर कति थियो? 20 अर्ब थियो। सिनर्जीको 20 अर्ब कर थियो हामीले पाउनुपर्ने। त्यस्तै उनी पछि सूर्यबेरा क्यापिटलको विवादमा नीरज गोविन्द श्रेष्ठ पुगे। उनको कम्पनीले अन्तरिम उपेन्द्र महतोको अन्तरिम जारी गरे देखेपछि उनी पुग्यो, उनको 20% कर थियो। उनकोमा चाहिँ कार्तिक 5 गते न्यायाधीश ओमप्रकाश मिश्र र डम्बरबहादुर शाहीको संयुक्त इजलासले कर नलिनु भनेर अन्तरिम आदेश जारी गर्यो। उनको दायित्वमा 6 अर्ब 15 करोड पैसा हामीले पाउनुपर्ने थियो भने अझ हामीले कति भने 26 अर्ब पैसा अझै सर्वोच्च अदालतमा विचाराधीन छ। र अर्को कुरो सम्झिनुपर्ने कुरा के हो भने सबभन्दा पहिला हालेका मुद्दाहरू अझै बाँकी छन्, तर पछि हालेका मुद्दा चाँडो फैसला भयो। त्यो प्रोसिडियर होला, फैसला भयो, फैसला हुनु राम्रो कुरो हो, छिटो फैसला हुनु, छिटो न्याय पाउनु राम्रो कुरा हो। त्यो अदालतको प्रोसिडियर होला, उनीहरूको पालो आएन, एनसेलको पालो आयो, छिटो फैसला भयो, त्यो राम्रै कुरो हो। तर सबभन्दा ठुलो कुरो के हो भने एनसेलमा हामीले कर पाउने कि नपाउने, अझै पनि यत्रो वर्ष 58 सालदेखि अथवा 60 सालदेखि विवादित मुद्दाको अझै पनि हामीले कर सिधै राज्यले नपाउने, उसले सुविधा पाउने हो भनेदेखि आम नागरिक जनताले 100 रुपियाँ, 1000 रुपियाँ, 2000, 5000 कमाएको पैसाको ट्याक्स किन तिर्ने?
हुन त एनसेलको विवादमा सर्वोच्चले गरेको फैसला अहिले पनि अनुसन्धानकै घेरामा छ, तर पनि सर्वोच्च न्यायालयले विवाद समाधान गरिसकेपछि पनि एनसेलले वर्ल्ड ब्याङ्क अन्तर्गतको आइसिएसआइडीमा दर्ता गरेको मुद्दा फिर्ता लिएको छैन।
सकारात्मक पाटो चाहिँ के हो भने नेपाल सरकारका तर्फबाट ठुला आन्तरिक राजस्व कार्यालयले जवाफ दिएको छ। आन्तरिक राजस्व कार्यालयले हामी यसमा सहभागी हुन चाहँदैनौँ, हाम्रो आफ्नै तरिकाबाट सेटलमेन्ट अदालतबाट भइरहेको छ, हाम्रो कर कार्यालय आफै भइरहेको छ, त्यो भएर हामी चाहँदैनौँ भन्यो। त्यसको प्रभाव चाहिँ केही परेको छ भने एनसेलले पहिलो किस्ता भए पनि बुझायो। पहिलो किस्ता पनि नबुझाएको भए हामी केही समस्यामा पर्न सक्थ्यौँ होला, किनभने हामीले बेलायतमा त्यो ट्रिटी गरेका कारणले हामी बाध्य हुन्छौँ। त्यो ट्रिटी गरिसकेपछि त्यसको आधारमा चल्नुपर्छ, त्यो उसले भोलि समात्छ, त्यो हिसाबले गर्दाखेरि हामी बाध्य हुन्छौँ। तर सकारात्मक कुरो चाहिँ त्यो भएको छ, किनभने हामी सहभागी भएको छैनौँ।
हामी सहभागी भएको छ भने त्यो राम्रै कुरो हो। तर मध्यस्थकर्ताको मैले बुझेको चाहिँ एनसेलले अब बाँकी कर तिर्नुपर्छ र मध्यस्थकर्ता मुद्दा फिर्ता लिनुपर्छ।
हो, प्रत्येक पटकको कारोबारमा जसरी कर छल्ने प्रपञ्च गरिएको छ त्यसमा गहन रूपमा अनुसन्धान हुनु आवश्यक छ। र यो विषयमा विस्तृतमा संवाद गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ प्रतिनिधि सभाका सांसद मेटमणि चौधरी, जो अर्थ समितिको सदस्य पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
यहाँलाई हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। जसरी वैदेशिक लगानीको रूपमा नेपाल एकातर्फ पुँजीको अभावको कारणले गर्दाखेरि वैदेशिक लगानी नभई नहुने अवस्थामा हामी छौँ र जो वैदेशिक लगानी यति बेला देशमा भित्रिएको छ त्यसमा पनि जे देखिराखेको छ नि आजको दिनमा एनसेल अहिले पछिल्लो उदाहरण हामीले प्रस्तुत गऱ्यौँ। यो अवस्थालाई चाहिँ यहाँहरूले एउटा सांसद अर्थ समिति स्वयं अर्थ समितिले नै विषयलाई नजिकबाट निहालिराखेको छ, कसरी हेरिराख्नु भएको छ सम्पूर्ण प्रक्रियालाई?
खास गरेर जुन आजको दिनसम्म एनसेलले आफ्नो दायित्व नेपाल सरकारले तिर्नुपर्ने र त्यो नतिरिकन एक खालको अलमलको अवस्थामा राख्ने, अरू अरू निकायमा गएर त्यसलाई लिङ्गरिङ गर्ने जुन गरिरहेको छ, यो निकै ठुलो नेपाल राष्ट्र नेपाली जनताप्रतिको निकै ठुलो घात, निकै ठुलो बदमासी हो भन्ने मेरो आफ्नो निष्कर्ष छ। र यसले कुनै पनि हालतमा इन टाइम, अब इन टाइम त के भनौँ, अब तिरिरहेको छैन, तर पनि अब कुनै एउटा पोलिसी बनाएर उसलाई त्यो पोलिसीभित्र ल्याएर तिराउने ठाउँमा तिर्नुपर्ने गरी त्यो ठाउँमा पुर्याउनु पर्छ भन्ने मेरो एकदमै दृढ पूर्ण अडान अथवा भनाइरहेको छ।
भनिसकेपछि अब अर्थ समितिले पनि यो विषयमा यहाँहरूले यो विषयमा जो जोसँग यो सम्बन्धित थियो, अर्थ मन्त्रालय होस् वा नेपाल राष्ट्र ब्याङ्क होस्, उहाँहरूसँग चाहिँ एनसेलको स्थापना जति बेला स्पाइस नेपाल प्रणाली थियो त्यति बेलादेखि यो 12औं कारोबारसम्म आइपुग्दाखेरिको विवरणहरू चाहिँ यहाँहरूले माग गर्नुभएको थियो। आजको दिनमा त्यो आइपुगेको छ यहाँहरूको समितिमा के छ?
होइन, हामीले विवरण मागेका थियौँ, विवरण मागेका छौँ, तर पनि हामीले चाहेको विवरण सम्बन्धित निकायले, संस्थाले उपलब्ध गराउन सकेको छैन। अब यति बेला अर्थ समितिले एउटा काम क्यापिटल मार्केट अथवा मनी मार्केटको बारेमा डिस्कसन, छलफल या स्टडी एनालाइसिस गर्ने काम गरिरहेको छ र यसपछि तुरुन्तै हामीले फुल मिटिङ बसेर यो विषयमा किन आउन सकेन, किन आएन, यदि आएन भने कानुनी रूपमा त्यसलाई कसरी ट्र्यापमा पार्ने अथवा कसरी त्यसलाई व्यवस्थापन गर्ने, त्यसपछिको स्टेप हामी अगाडि बढाउँछौँ। यो ठाउँमा पुग्ने अथवा पुग्नको लागि तयारी गरिरहेका छौँ। अब कुनै पनि एनसेल लगायतका कुनै पनि करदाताहरूले राजनीतिक दलका नेताहरूलाई पैसा खुवाएर अथवा साइटबाट पैसा खुवाएर आफूले करबाट मुक्ति पाउने कुराको जुन कुरा थियो छ मान्छेहरूको मनोविज्ञान, त्यो मनोविज्ञानले काम गर्दैन। अब म सुन्छु, हामीले पनि अर्थ समितिमा थुप्रै खालका डिस्कसन गरिराख्दाखेरि को को मान्छेहरूको नाम लिँदै यिनी मान्छेहरूलाई पैसा दिएको छु, यदि मैले कर तिर्नुपर्छ भने यिनी मान्छेहरूबाट पैसा मैले पाउनुपर्छ भन्ने खालका कुराकानी पनि कहीँ कहीँ ठाउँमा, कुनै कुनै ठाउँमा कसै कसैले सुनाउँछ। अब त्यो कुनै पनि हालतमा हुँदैन। अब एनसेलले आफ्नो स्थापनाकालदेखि सुरुकालदेखि जुन पुँजीगत लाभकर छ त्यो लाभकर कुनै पनि हालतमा समयमा तिर्ने गरी हामी स्टेप चाल्छौँ।
आजको दिनमा देखिराखेको के छ भने एनसेलकै सन्दर्भमा कुराकानी गर्दाखेरि यसको स्थापना 2058देखि 2072 चैत 29सम्म 12वटा कारोबार भएको छ। त्यस सन्दर्भमा एनसेलले आजसम्म तिरेको भनेको 3 पटक मात्र पुँजीगत लाभ कर, एकचोटि 50 लाखको हाराहारीमा, दोस्रो पटक झन्डै झन्डै 37 करोडको हाराहारीमा र पछिल्लो पटक त आनाकानी गरिराखेको छ। सर्वोच्च अदालतको फैसलापछि ऊ चाहिँ पहिला 23 अर्बको झन्डै झन्डै 23 अर्बको हाराहारी र पछिल्लो समय पनि 23 अर्ब तिर्ने भन्ने कुरा आइराखेको छ। यो प्रक्रिया जुन छ नि यहाँहरूले एकातर्फबाट सांसदहरूले पनि संसदमा यहाँहरूले लगातार उठाइराख्नु भएको छ होइन, तर त्यो हुँदा हुँदै पनि आजको दिनमा जे देखिराखेको छ यो हामी त 2072 पछिको मात्र कुराकानी गरिराखेका छौँ। त्योभन्दा अगाडि पनि जति पनि पुँजीगत लाभ त्यति बेलादेखि हुर्कँदै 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 यहाँसम्म आइपुग्यो विषयवस्तु, त्यो विषयलाई चाहिँ अनुसन्धान गर्नको लागि कसरी हेर्नुहुन्छ अथवा गर्नुपर्छ कि पर्दैन त्यो अनुसन्धान?
होइन, मैले भने कुनै पनि करदाताहरू अब नेपालमा आइसकेपछि, नेपालमा भित्रिसकेपछि अथवा नेपालको कानुनभित्र रहेर, कानुनमा रहेर काम गर्छु, लाभ कर तिर्छु अथवा अरू लाभांश कर तिर्छु भनेर भनिसकेपछि अब त्यो ठाउँबाट अथवा त्यो स्टेपबाट ब्याक हुने कुरो त राम्रो होइन।
तर यसले के देखाइरहेको छ भने जुन बेला नेपाल गभर्मेन्ट कमजोर थियो अथवा सरकार बलियो थिएन, सरकार बलियो नभएको पोजिसनमा 6 महिना, 9 महिना, 10 महिना विगतको सरकार थियो। त्यस कारणले एनसेल लगायतका ठुला करदाताहरूले सरकारलाई नै अब कमजोर छ भनेर कर नतिर्ने अथवा त्यसको ट्र्यापमा नआउने कुरा, कानुन नमान्ने कुरा गर्थ्यो। तर यस बेला त्यो खालको पोजिसन त छैन। अहिले हामी 5 वर्ष ढुक्कको साथ सरकार चलाइरहेको छौँ, चलाउने तयारी गरेका छौँ। 5 वर्षपछि पनि करिब 50-60 वर्षसम्म कम्युनिस्ट पार्टीको सरकार चलाउने तयारी गरेका छौँ। त्यस कारणले जुन मनोविज्ञानको साथ अहिले पनि एनसेल लगायतका ठुला करदाताहरू सरकारलाई कमजोर बनाउने गरी अथवा नटेरेर आफ्नो ठाउँमा जुन बसिरहेको छ नि, यो बिल्कुल ठिक छैन भन्नाले हामीलाई स्वीकार्य छैन। स्वीकार्य नभएपछि अब हामीले यदि ऊ टाइममा कर तिर्न सकेन या तिरेन भने कुनै तरिकाले कानुनी उपयोग गरेर भए पनि हामी उसलाई त कर तिराउनै पर्छ। किनकि जनताहरूको एक एक पैसा लिएर हामीले कर असुल गर्ने अथवा रेभिन्यू जेनेरेट गर्ने कुरा, त्यत्रो 64 62 62 अरब पैसा एउटै मान्छेले अथवा एउटै संस्थाले नतिर्ने कुरा त एउटा ठुलै अपराध हो, आर्थिक अपराधै हो। त्यस कारणले यो र त्यो नाममा अथवा कुनै बहानामा नेपाललाई कर नतिर्ने कुरा एनसेलले हुँदैन। हामी यो स्टेपलाई अगाडि बढाउँछौँ।
मान्छे जस्तै तर आजको दिनमा देखिएको यथार्थको विषयमा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। ऊ चाहिँ वर्ल्ड ब्याङ्क अन्तर्गतको आइसिएसआइडीमा पुगेर मध्यस्थता मार्फत नेपाल सरकारले जे अहिले गरिराखेको छ, ठुलो करदाता कार्यालय नेपाल सरकार विरुद्ध नै यो चाहिँ मलाई न्यायोचित रूपमा कर जुन निर्धारण भइराखेको छ यो चाहिँ गलत भयो भन्ने कोडबाट गइराखेको र त्यो हुँदा हुँदै पनि आजको दिनमा पनि जस्तो सिधै ऊ असल नियतले आउँदै गर्दाखेरि किस्ताबन्दीमा सर्वोच्च अदालतको फैसलालाई नै आधार मान्दाखेरि पनि असल नियतले आउँदाखेरि त्यो किस्ताबन्दीमा अहिले पनि झन्डै 4 अर्ब सर्वोच्च अदालतले 23 अर्ब तिर भनेको अवस्थामा चाहिँ उसले चाहिँ अहिले 4 अर्ब 50 करोड तिरेको र बाँकी चाहिँ किस्ताबन्दीमा म तिर्छु भनिराखेको र नेपाल सरकार र ठुला करदाता कार्यालयले पनि त्यसलाई स्वीकार गरिराखेको जुन परिप्रेक्ष्य चाहिँ यदि ऊ असल नियतले आएको अवस्थामा हिजोको दिनमा हुँदै गर्दै थियो भने त्यति बेला त्यो दिन पनि सकिन्थ्यो भन्ने कोडबाट पनि कुरा आइराखेको छ। तर आजको दिनमा पनि यहाँले भन्नुभयो दुई तिहाईको सरकार छ, तर पनि उसलाई किस्ताबन्दीको सुविधादेखि लिएर जे जे भइराखेको छ नि, जे जे उपलब्ध हामीले गराइराखेका छौँ नि, त्यो कतिको न्यायोचित छ?
यस्तो हो, जुन हजुरले यो मिडिलम्यानको कुरा गर्नुभएको छ, अब यसले नेपाल सरकारलाई अहिलेको मितिसम्म अथवा यो क्लियर नहुँदासम्म केही नगर्नु अथवा यो कामलाई स्थगन गर्नु भनेर अनुरोध गरेको थियो। त्यसको रेस्पोन्स नेपाल सरकारले गरेको छैन। रेस्पोन्स नगर्नु भनेको टाइमली कर चुक्ता गर भनेको हो। त्यस कारणले नेपाल सरकारले एनसेललाई सपोर्ट गरेको कुरा अथवा मिडिलम्यानको कुरालाई सुनेर त्यसलाई स्थगन गर्ने कुरा हुँदैन, गरेको छैन। यसलाई कन्टिन्यू रूपमै अगाडि बढाएको छ र हामीले अगाडि बढाउँछौँ। यदि नेपाल सरकारले गरेन भने हाम्रो अर्थ समिति छ, यो अर्थ समिति मार्फत पनि सरकारले प्रेसर गर्ने कुरा अथवा कानुनी उपचार खोज्ने कुरा त हामी गर्छौँ नै।
यससँगै जोडेर आएको न्यायालयसँग पनि जोडिया छ।
एकदम। अब न्यायालय, नेपालको न्यायालय कस्तो छ भने अब मैले अब यो ठाउँबाट सांसदको मुखबाट अब बोल्न मिल्छ कि मिल्दैन, तर पनि मैले बोल्नु पर्दा अथवा जनताले सुन्ने गरी बुझ्ने गरी बोल्नु पर्दा न्यायालयभित्र पनि निकै ठुलो आर्थिक चलखेल हुन्छ। जस्तै अहिलेकै कुरा गर्ने हो भने 62-63 अरब पैसा तिर्नुपर्ने, करिब 22-23 करोड अरब पैसा तिरेको, बाँकी 21-22 पैसा 21 अरब 10 करोड मात्रै तिर्नुपर्ने भनेर फैसला गरेको कुरा, जबकि 39 अरब पैसा तिर्नुपर्ने थियो, तर 21 अरब 10 करोड मात्रै पैसा तिर्नुपर्छ भनेर फैसला गर्ने कुरा, त्यसमा कुनै न कुनै चलखेल छ भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यसैले जनताहरूको लेभलबाट के छ अथवा कानुनी रूपमा के छ अथवा हुनुपर्ने के छ, प्रमुख कुरा त्यो हो। तर आज सर्वोच्चले गरेको फैसला नै सबै ठिक हुने, सबै राम्रा हुने अथवा न्यायपूर्ण हुने भन्ने कुरा यो कानुनी रूपमा अथवा भन्नको लागि त होला, तर थुप्रै खालका यस्ता घटनाहरू, यस्ता परिघटनाहरू छ जहाँ सर्वोच्च अदालतभित्रै पनि निकै ठुलो आर्थिक चलखेल गरेर त्यो खालको फैसला गराउनको लागि प्रेसर गरेको अथवा स्वयं सर्वोच्च अदालतका न्यायाधीशहरू संलग्न भएका त्यस्ता थुप्रै खालका घटनाहरू पनि छ। तर जेसुकै होस्, सर्वोच्च अदालतले एउटा कुरा भनेको छ 21 अरब 10 करोड पैसा तिर्नुपर्ने कुरा। यद्यपि मेरो आफ्नो ठाउँबाट भन्नुपर्दा 39 अरब पैसा एनसेलले तिर्नुपर्छ। अब यो विषयमा पनि अब कुनै न कुनै तरिकाले अनुसन्धान होला, या यदि सर्वोच्च अदालतका न्यायाधीशहरूले बेठिक गरेका छन् भने उहाँहरूमाथि अभियोग लगाउने कुरा पनि हुनसक्छ। त्यस कारणले अब सदन भर्खरै खुलेको छ, सदन खुलिसकेपछि पुनः यो विषयमा कुरा उठ्छ, उठिसकेपछि यो विषयमा अनुसन्धान हुन्छ। आवश्यक परेको बेला सर्वोच्च अदालतका न्यायाधीशहरूमाथि महाभियोग लाग्ने गरी, लगाउने गरी त्यो सम्मत तयारी हामीले गर्नुपर्छ। यदि यसो गर्न सकेनौँ भने हामी एनसिएलको जुन प्राप्त हुनुपर्ने, एनसिएलबाट प्राप्त हुनुपर्ने जुन कर छ त्यसलाई हामीले असुल गर्न सक्दैनौँ।
आज आइराखेको अर्को त्यतिकै महत्त्वपूर्ण कुरा भनेको करकै सन्दर्भमा यो एनसेल त एउटा दृष्टान्त मात्रै भयो होइन।
एकदमै
हिजोको दिनमा एनसेलले सानसानो प्रकारको पुँजीगत लाभ कर नबुझाउँदै गर्दाखेरि त्यति बेला उसलाई चाहिँ कानुनी रूपमा नकस्दै गर्दाखेरि को त्यो एउटा परिणामस्वरूप यो भयावह स्थितिको सिर्जना भयो। भनिसकेपछि भोलिको दिनमा नेपाल सरकारले आजको दिनमा पनि लगानी सम्मेलन गरिराखेको छ, वैदेशिक लगानी अझै भित्राउनु पर्यो भनिराखेको छ। भोलिको दिनमा फेरि एनसेलकै जुन बाटो छ, एनसेल प्रवृत्ति छ सरकारलाई नटेर्ने, राजनैतिक नेतृत्वलाई आफ्नो प्रभावमा पार्ने अथवा सर्वोच्च अदालतलाई प्रभावमा पार्न कोसिस गर्ने वा कर्मचारी संयन्त्रलाई प्रभावमा पार्ने कोसिस गर्ने र त्यहाँ केही पैसा खर्च गरिसकेपछि समग्र करबाट चाहिँ उन्मुक्ति पाउनको लागि प्रयास गर्ने जुन प्रवृत्ति देखिराखेको छ, यसलाई चाहिँ रोक्नको लागि र यो बाटो चाहिँ अन्य जुन वैदेशिक लगानी हामीले भित्राउने भनिराखेका छौँ त्यो लगानी आउँदै गर्दाखेरि यो बाटोतर्फ ती उद्यमीहरू जो वैदेशिक लगानीकर्ताहरू छन् त्यो बाटोमा उन्मुख नहोस् भन्नको लागि हामीले गर्नुपर्छ के छ, अबको बाटो के छ?
हामीले गर्नुपर्छ के भने यो एनसिएललाई तुरुन्तै कर तिर्न लाउनुपर्छ। एक दोस्रो कुरो, हामीले विदेशी लगानीलाई खुल्ला रूपमा आह्वान गरेका छौँ, थुप्रै समिट पनि गरेका छौँ, कन्फरेन्सहरू गरेका छौँ। यो मार्फत पनि विश्वभरिकै लगानीकर्ताहरूलाई आह्वान पनि गरेका छौँ। अब यसमा हामीसँग पनि थुप्रै खालका कमी कमजोरी छ। नेपाल सरकार अथवा नेपालले गर्नुपर्ने काममा अप्ठ्यारा थुप्रै खालका समस्याहरू पनि छ, त्यसले हामीले करेक्सन गरेर जानुपर्छ। र जो जो नेपालमा लगानी लगाउनको लागि भित्रिन्छन् लगानीकर्ताहरू, उहाँहरूलाई पनि एउटा निश्चित कानुनी दायरामा हामी ल्याउनुपर्छ। अहिलेसम्मको रेकर्ड हेरेर 5 वर्षको रेकर्ड हेरेर के देखिन्छ भने 100% डिक्लेयर गर्ने, त्यसपछि 75% पैसा पेमेन्ट गर्ने या नेपालमा ल्याउने या डोनेट गर्ने, र त्यसमा पनि थुप्रै खालका शर्तहरूको कारणले मात्रै अराउन्ड 45% मात्रै पैसा खर्च हुने, र त्यसमा पनि धेरै पैसा सेवा सुविधा कर्मचारीको नाममा फेरि तिनै मार्फत सम्बन्धित ठाउँमा फिर्ता हुने जुन अहिलेसम्मको अवस्था छ थियो, यसले हामीले करेक्सन गर्नुपर्छ। नेपाल सरकारले गर्नुपर्ने आफ्नो दायित्वबाट पनि हामी भाग्नु हुँदैन। जस्तै अहिलेसम्म हामीले लगानीकर्ताहरूलाई नेपालमा आह्वान गर्छौँ, तर लगानीकर्ताहरूलाई सजिलो बनाइदिनको लागि नेपाल सरकारले त्यो विषयमा ध्यान दिन सकेको छैन। जस्तै नेपालको सबैभन्दा ठुलो लगानीकर्तामध्ये एउटा होङ्सी सिमेन्ट फ्याक्ट्री, अहिलेसम्म नेपाल सरकारले हामीले बिजुली दिन सकेका छैनौँ, सम्बन्धित ठाउँसम्म पुग्नको लागि बाटो निर्माण गर्न सकेका छैनौँ। भन्नाले यस्ता धेरै उद्योगहरू छ जुन उद्योगसँग नेपाल सरकार र सम्बन्धित उद्योगको बिचमा एक खालको कम्प्रोमाइज हुन्छ या सहमति हुन्छ, सम्झौता हुन्छ, तर नेपाल सरकारले पालना गर्न सकिरहेको छैन। अब यो विषयमा पनि हामी ध्यान दिनुपर्छ। त्यसपछि अर्को कुरा, जति विदेशी लगानीकर्ताहरू छ, लगानीकर्ताहरूको जुन हामीले एक खालको लगानी डुब्न नदिने गरी थुप्रै खालका सहमतिहरू गर्नुपर्छ। जस्तै डाक्टर बाबुराम भट्टराईको पालामा एकपटक विपा सम्झौताको कुरा उठेको थियो। मलाई आज महसुस गरिरहेको छु त्यो सम्झौता ठिक थियो, यद्यपि त्यस बेला हामीले विरोध गरेका थियौँ। कम्तीमा लगानीकर्ताहरूको पुँजी या लगानी डुब्ने नडुब्ने ग्यारेन्टी भएपछि मात्रै विदेशी लगानीकर्ताहरू यहाँ आउन सक्छन्। त्यसपछि प्रोफिटलाई केही लाने कुरा, अब सबै नभनौँ तर कुनै पर्सेन्ट लान सक्ने वातावरण, त्यो खालको माहौल बनाउन सक्यौँ भने हामीले ओपनली अथवा कन्फिडेन्सको साथ लगानीकर्ताहरूलाई कल गर्न सक्छौँ र लगानीकर्ताहरू यो सबै खालका माहौल बनाइदिउँ भने उनीहरू आउन सक्छन्। त्यसपछि उहाँहरूलाई पनि कुनै न कुनै तरिकाले हामीले ट्र्यापमा पार्नुपर्छ। जस्तै मैले भने डिक्लियर यहाँ आएर गर्छन्, 100 अरब पैसाको डिक्लियर गर्छन्, तर खर्च जम्मा 45% मात्रै गर्छन्। 45%मा पनि 10-15% फेरि सेवा सुविधाको नाममा फेर लान्छन्।
अब यसमा पनि हामीले करेक्सन गरेर जानुपर्छ। यसरी दुवै साइडबाट, एउटा लगानीकर्ताहरूको साइडबाट र हामी नेपाल सरकारको साइडबाट केही करेक्सन गरेर जान सक्यौँ भने लगानीलाई जुन हाम्रो 2030सम्म नेपाललाई मध्यम आय भएको देशको रूपमा स्थापित गर्ने भन्ने छ, त्यो ठाउँमा हामीले नेपाललाई पुर्याउन सक्छौँ।
भनेपछि अब अन्तिममा म कार्यक्रमको लगभग अन्तिममा छु, निष्कर्षमा चाहिँ करकै सन्दर्भमा फर्कन चाहे, अब बाटो यहाँ आफै अर्थ समितिमा पनि हुनुहुन्छ, संसदको बैठक चलिरह पनि राखेको छ, अबको बाटो के
एकदमै चलिरहेको छ। अबको
बुदागत रूपमा?
बाटो पहिलो बाटो हामी सबैलाई करको दायरामा या जति ठुला लगानीकर्ताहरू छ हामी कसैलाई पनि भाले बन्न दिनु भएन। उनी नेपाल सरकारभन्दा पनि ठुलो भइरहेको छन्, उनलाई कानुनी दायरामा ल्याउने, त्यसपछि रेगुलर उनलाई पर इयर कर तिर्न लगाउने, त्यसपछि कर तिर्ने मात्र होइन उनीहरूलाई सेवा सुविधा दिने कुरा नेपाल सरकारबाट पनि गर्ने, अथवा नेपाल सरकारले आफूले निर्वाह गर्नुपर्ने दायित्व नेपाल सरकारले निर्वाह गर्ने, त्यसपछि करदाता लगायतका ठुलो इन्भेस्टरहरूलाई पनि नेपाल सरकारकै कानुनका अन्दरमा रहेर काम कारबाही गर्ने वातावरण निर्माण गर्ने या प्रेसर गर्ने या त्यो ठाउँमा ल्याउने, यसो गर्न सक्यो भने लगानी निकै ठुलो सङ्ख्यामा भित्रिन सक्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ बोलाएर मेरो भनाइ राख्ने जुन मौका दिनुभएको छ यहाँप्रति आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो संसदको प्रतिनिधि सभाको अर्थ समितिका सदस्य तथा प्रतिनिधि सभा सदस्य नेकपाका सांसद मेटमणि चौधरी।
हस्।
खास गरी एनसेलको कर र गुणस्तरीय वैदेशिक लगानी ल्याउनको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँ त्यो सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्यौँ। अब हामीले राष्ट्रिय गौरवका आयोजना अन्तर्गत लगातार यो विषयलाई समेटिराखेका छौँ र राष्ट्रिय गौरवका आयोजना अन्तर्गत अघिल्ला श्रृङ्खलाहरूमा हामीले पशुपति विकास कोषको रिपोर्ट समेटेका थियौँ भने आज लुम्बिनी विकास कोष र लुम्बिनीको जुन गुरु योजना छ त्यसको पछिल्लो अवस्था के छ, त्यहाँ गर्नुपर्ने कामहरू के छ र यो अवधिसम्म के के भयो भन्ने कुरा समेटेर एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट। नेपाल सरकारले 2068-69मा विभिन्न दृष्टिकोणले महत्त्वपूर्ण देखिएका 17 आयोजनालाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन गर्न राष्ट्रिय गौरवका आयोजना घोषणा गर्यो। नेपाल सरकारले आर्थिक वर्ष 2070-71बाट नै राष्ट्रपति चुरे संरक्षण, भेरी बबई डाइभर्सन परियोजना, पशुपति क्षेत्र विकास कोषसँगै लुम्बिनी क्षेत्र विकासलाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरी निर्माणको काम अगाडि बढाइरहेको छ। लुम्बिनी गुरु योजना अनुसार भगवान गौतम बुद्धको पवित्र जन्मस्थललाई बौद्ध मार्गी एवं शान्तिप्रेमी जनसमुदायका लागि अन्तर्राष्ट्रिय आकर्षण केन्द्रको रूपमा विकास गर्ने कार्य लुम्बिनी क्षेत्र विकास कोषमा हुँदै आएको छ।
लुम्बिनीको विकासको निम्ति जुन प्रोफेसर केन्जो टाङ्गेले गुरु योजना तय गरे तदनुसार यस क्षेत्रको काम भइरहेको छ। गुरु योजनालाई तीन भागमा बाँडिएको छ, जुन चाहिँ सबभन्दा पहिले एउटा सेक्रेड कम्प्लेक्सको रूपमा पुरातात्विक क्षेत्र छ, दोस्रो चाहिँ बिहार क्षेत्र छ, तेस्रो नयाँ लुम्बिनी गाउँ भन्न भनिन्छ। यस क्षेत्रमा विभिन्न पुरातात्विक लगायतका क्रियाकलापहरू भइरहेका छन् र यो हुनुपर्ने समयभित्र पुरा भएको छैन। अहिले भनिन्छ 85% मात्रै काम पुरा भएको छ, बाँकी काम अझै रहेको छ र यसलाई समयमा पुरा गरेर पर्यटन उद्योग जसरी विकास र विस्तार गर्नुपर्दथ्यो यसमा कमी कमजोरी देखिएको छ।
लुम्बिनी गुरु योजना बमोजिम 2042 देखि कार्य सुरु भए तापनि कार्य सम्पन्न हुने समय भने यकिन छैन। अहिलेसम्म 85% कार्य सम्पन्न भएको बताइएको छ।
प्रोफेसर क्वाकले फेरि अर्को योजना चाहिँ प्रस्तावित गर्नुभएको छ। त्यो योजना नेपाल सरकारले स्वीकृति गरिसकेको छ। अघिल्लो प्रोफेसर टाङ्गेले आयोजना गरेको योजना पुरा नहुँदै दोस्रो परियोजना स्वीकृति गरे पनि कार्यान्वयन हुन सकेको छैन। गुरु योजना पर्खालभित्र सीमित छ। यसले आसपासका जनताहरूलाई खासै प्रभाव पारेको देखिँदैन।
हो, विक्रम सम्वत 2042 देखि नै यस गुरु योजनाको काम सुरु भए तापनि कहिलेसम्म सक्ने भन्ने अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन र निर्माणमा पनि विलम्ब भइरहेको छ। लुम्बिनी विकासका लागि तयार पारिएको गुरु योजना अनुसार काम नभइरहेको र निर्माणमा पनि विलम्ब भइरहेको बारे जनप्रतिनिधि पनि जानकार नै रहेछन्।
गिरिजाप्रसाद कोइरालाको पालामा पनि 80% सम्पन्न भयो भनेर भन्ने, अहिले आएर पनि त्यो अवस्थाको त्यस सन्दर्भमा कुरो गर्नु परिराख्दाखेरि अलिकति डिले त डिले भएको छ, तर यसमा मुख्य दोष भनेको राजनीतिक नेतृत्वलाई नै मैले देख्छु। किन त भन्दा प्रत्येक वर्ष सरकार परिवर्तन हुने र सरकार परिवर्तन हुने बित्तिकै पदाधिकारी पनि परिवर्तन हुने र लुम्बिनीलाई जुन केन्द्रमा राखेर विकास गर्नुपर्ने थियो, पर्यटन नै मुख्य समृद्धिको आधार हो भन्ने जुन अब हाम्रा राजनीतिक दलले जुन बुझ्नुपर्ने थियो, त्यसलाई चाहिँ प्रायोरिटीमा नपरेर यसको यो गुरु योजना समयमा सम्पन्न नभएको भन्ने मेरो व्यक्तिगत बुझाइ एउटा जनप्रतिनिधिको हैसियतले र स्थानीयवासीको हैसियतले मैले यसरी यसलाई बुझेको छु।
आयोजनाको सुरु लागत अनुमान रु 5 अर्ब 50 करोड रहेकोमा संशोधित लागत अनुमान रु 6 अर्ब 10 करोड कायम गरिएको छ। आर्थिक वर्ष 2073-74 मा कुल 66 करोड विनियोजन गरिएको थियो भने 74-75 मा 71 करोड 94 लाख विनियोजन भएको थियो। गुरु योजना अनुसारका कार्यहरू सुरुवात गरिएको प्रशासनिक भवन, भिजिटर इन्फर्मेसन सेन्टर, उत्तरी पोखरी, पवित्र उद्यान क्षेत्रका ढलहरू, 3 जोडी पेभिलियन लगायतको निर्माण कार्य सम्पन्न भइसकेको बताइएको छ। त्यस्तै गरी केन्द्रीय नहरको निर्माण कार्य पनि सम्पन्न भएको छ। तर पछिल्लो समय भने गुरु योजना अनुसार काम नभएको भन्दै स्थानीयहरू आलोचना गरिरहेका छन्।
लुम्बिनी विकास कोषको जुन गुरु योजना चाहिँ प्रोफेसर केन्जो टाङ्गेले चाहिँ 1967 मा जुन डिजाइन गर्नुभएको थियो, त्यसमा पनि धेरै किसिमले चाहिँ तोडमरोड गरियो। जुन ठाउँमा जुन संरचना नहुनु पनि त्यसले पछि त्यहाँनिर थप्ने कामहरू पनि भए। अझै पनि त्यहाँ जापानी साहुकारहरूका दुईवटा होटलहरू छन्। एउटा चाहिँ तपाईँको श्रीलङ्काको त्यहाँ होटल छ, आधुनिक किसिमले चाहिँ त्यहाँ बस्न मिल्ने किसिमले चाहिँ, जबकि त्यहाँ गर्नुपर्ने भौतिक निर्माणका कार्यहरू पनि धेरै छन्। आधुनिक बस्ती न्यू लुम्बिनी भिलेज बसाल्ने जुन एउटा कुरा छ, त्यहाँ तपाईँको पुस्तकालयका कुराहरू छन्, त्यहाँ तपाईँको म्युजियमका उत्थान त तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिवको सम्झनामा चाहिँ उत्थान्तजीको चाहिँ त्यहाँ सङ्ग्रहालय बनाउने कुराहरू छन्। त्यस किसिमका चाहिँ त्यहाँ अझै पनि संरचनाहरू निर्माण भइसकेको अवस्था चाहिँ देखिँदैन।
महालेखा परीक्षकको 56औं प्रतिवेदन अनुसार कपिलवस्तुका पुरातात्विक क्षेत्र देवदह रामग्रामको जग्गा खरिद कार्य, गुरु योजना अनुरूप स्टाफ कोलोनी निर्माण, सर्भिस रोडहरूको कालो पत्री, विद्युत प्रसारण लाइन निर्माण कार्य सम्पन्न हुन बाँकी रहेको छ। आयोजनाले अहिले पनि पदपूर्ति हुन नसकेकाले जनशक्ति अभाव, संवेदनशील क्षेत्रमा सुरक्षाको अभाव, फोहोर व्यवस्थापनमा देखिएको कठिनाईका कारण व्यवस्थापनमा कठिनाई भोग्नु परेको बताइएको छ। दर्शकवृन्द, राष्ट्रिय गौरवका आयोजना अन्तर्गत लुम्बिनी विकास कोष र त्यसले सञ्चालन गरिराखेको लुम्बिनीको समग्र विकासको सन्दर्भलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्टपछि यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। खास गरी गएको अङ्कमा यहाँहरूलाई हामीले नेपाल वायु सेवा निगमको खास गरी विनियमावलीको अपव्याख्या गर्दै कतारको लागि फात ट्राभललाई जुन एउटा जीएसए एजेन्टको रूपमा नियुक्त गर्ने अथवा त्यसलाई त्यो सम्झौतालाई नवीकरण गर्ने काम भएको थियो, त्यहाँ भएको अनियमितताको सन्दर्भलाई समेटेर एउटा विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गरेका थियौँ र उक्त रिपोर्टपछि यति बेला नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले राजीनामा दिइसकेका छन्। यद्यपि त्यो विषयमा आगामी अङ्कमा नयाँ जो कार्यकारी अध्यक्ष आउँछन् वा जो अहिले निगममा रहिराखेका छन् उनीहरूसँग के हो त्यो विषयमा हामी थप जानकारी यहाँहरूलाई कार्यक्रमको अर्को अङ्कमा गराउनेछौँ। र अब कार्यक्रमकै अन्तिम प्रसङ्ग, आजको अन्तिम प्रसङ्गतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। आजको अन्तिम प्रसङ्ग धरहराको सन्दर्भमा रहेको छ। धरहरा जुन अहिले निर्माण भइराखेको छ, केही सम्पदा प्रेमी सम्पदा अभियन्ताहरूले निर्माण भइराखेको धरहरा पुरानो धरहरा नभएर नक्कली धरहरा बनाइएको र जुन बनाइएको छ त्यो भ्यू टावर अथवा व्यापारिक भवन भएको र धरहरा नबनिराखेको भन्ने आरोप लगाएका छन्। त्यही विषयलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट। यो निर्माणाधीन नक्कली धरहरा भन्नको लागि त अहिले धरहराको पुनर्निर्माणको काम धमाधम भइरहेको छ, तर यो पुरानो धरहराको पुनर्निर्माण होइन, यो त धरहरा जस्तै देखिने गरी निर्माण गर्न लागि व्यापारिक टावर हो, जहाँ गजुर मात्र पुरानो राख्ने बताइएको छ।
यो चाहिँ पहिलाको जस्तै बाहिरबाट चाहिँ पहिला जस्तै देखिनेछ। यसको प्रत्येक दुई तलामा चाहिँ एउटा कर्निसको पहिलाकै जस्तो डिजाइन हुनेछ, पहिलाको जस्तै गोलो झ्यालहरू पनि हुनेछ र पहिलाकै हाम्रो गजुर पनि पहिलाकै राखिनेछ, त्यही पुरानै गजुर ल्याएर माथि राखिनेछ। यसो हेर्दा बाहिरबाट स्वरूप त्यस्तै देखिनेछ, तर मोडर्न हुनेछ, किनभने अहिले भूकम्प रहित हुनैपर्छ। र यो चाहिँ बच्चादेखि बुढासम्म चाहिँ चढ्न सकिन्छ। यहाँ दुईवटा लिफ्ट पनि छ, भर्याङ पनि छ। त्यही भएर यो चाहिँ बच्चादेखि बुढासम्मको र भूकम्प रहित मोडर्न टेक्नोलोजीको हुनेछ, तर हेर्दाखेरि पहिलाकै धरहरा जस्तो देखिनेछ।
2072को भूकम्पले धरहरा भत्काएपछि त्यसको निर्माणमा केही समय अलमल देखियो, तर अहिले व्यापारिक टावर नै सही तामझामको साथमा निर्माण भइरहेको छ।
अहिलेसम्म हामी चाहिँ यो धरहराको चाहिँ लगभग अब फिजिकल्ली चाहिँ अब तपाईँको 36% सिद्धियो भने फाइनेन्सियली लगभग 25%को काम सिद्धियो। हामीले चाहिँ पुनर्निर्माण प्राधिकरणसँग चाहिँ अब अहिलेसम्मको 12 IPC 12सम्मको बिलमा चाहिँ 76 करोड बराबरको पैसा चाहिँ हामीले भुक्तानी लिइसकेका छौँ। अहिले हाम्रो मेन धरहराको फोकस भनेको धरहरा टावर हो र हाम्रो यसको फिफ्थ फ्लोरको स्ल्याब चाहिँ ढलान भइसकेको छ। अब यसको तल बेसमेन्ट दुईवटा छ, एउटा लोवर बेसमेन्ट र अप्पर बेसमेन्ट, अनि माथि चाहिँ यसको 22 तला हुनेछ। 22 तलामा चाहिँ पाँचौँ तलामा सिद्धाइसकेका छौँ। यसको चाहिँ हाम्रो वर्क सेड्युलमा चाहिँ के राखेको छ भने माइलस्टोन हरेक 15 दिनमा चाहिँ हाम्रो एउटा स्ल्याब ढलान गर्ने भनेर चाहिँ हाम्रो एउटा माइलस्टोन तयार गरेको छ र त्यो भित्र भइरहेछ र यसलाई चाहिँ हामीले बिस्तारै झार्ने कोसिस गर्ने पनि गरिरहेछौँ। 10 दिन अब सकेसम्म चाहिँ 7 दिनमा झार्न सकेका कोसिस गरिरहेछौँ र यस्तो गऱ्यो भने हाम्रो प्रत्येक महिना चाहिँ 3 तला चाहिँ ढलान हुने रहेछ र हाम्रो तपाईँको यो सेप्टेम्बरतिर चाहिँ हाम्रो 22 तला ढलान सिद्धिनेछ स्ट्रक्चरमा।
हो, निर्माण व्यवसाय पनि निर्माणले गति लिएको र निर्माण छिटो सक्ने प्रयासमा छन्, तर सम्पदा अभियन्ता भने अहिले जे निर्माण भइरहेको छ यो नक्कली धरहरा भएको बताइरहेका छन्।
अब धरहराको त्यत्रो अहिले भनौँ न नक्कली धरहरा बनाइरहेको छ यहाँ। सक्कली धरहरा त छोएकै छैन सरकारले। नक्कली धरहरा जुन चाहिँ त्यहाँ भ्यू टावर बनाउनु हुँदैन भन्दा भन्दै पनि जबरजस्ती बनाइयो।
उनी भन्छन्, सरकारका निकाय सम्पदाको संरक्षण भन्दा पनि कसरी व्यापार गर्ने र पैसा कसरी जम्मा गर्न सकिन्छ भन्ने ध्याउनमा लागेको कारण आजको अवस्था आएको बताउँछन्।
आज हामीलाई यहाँ पुरानो धरहरा हामीले चाहिँ ग्लासभित्र राखिदिनु भनेर भन्न गएका थियौँ। यहाँ हामीलाई 22 तल्ले टावर किन चाहियो? संस्था तपाईँलाई चाहिँ कुनै पनि आधिकारिक निकाय चाहिँ व्यापारिक संस्था बनिदिनु भएन भन्ने हाम्रो अनुरोध हो, होइन? व्यापार भने त जनताले गर्नु पर्यो नि, निकायले तपाईँलाई व्यापार प्रयोजनको लागि यत्र यत्र टावर बनाउनु, होइन? अब पहिला भए त हाम्रो काठमाडौँ उपत्यका सम्पदै सम्पदाको नगरी थियो, जहाँबाट हेर्दाखेरि पनि आनन्द आउँथ्यो, होइन? तर अहिले चाहिँ तपाईँलाई त्यो भ्यू टावरबाट जुन हामी विकास समृद्धि भन्छौँ, होइन, विनाश गरेर बनाएको विकास के विकास त? त्यहाँबाट हामीले अहिले कङ्क्रिटको जङ्गलभन्दा बाहेक अब देखाउने के?
त्यस्तै पुरातत्व विभाग पनि अहिले निर्माण गर्न लागि भवन नयाँ भएको र त्यो विभागको क्षेत्राधिकारमा नपर्ने बताउँछ। यद्यपि विभाग भन्छ पुरातात्विक सम्पदाको संरक्षण आवश्यक छ।
यो हाम्रो जुन भीमसेन थापाले निर्माण गरेको धरहरा जुन अहिले पनि भूकम्पबाट क्षतिग्रस्त भएको धरहरा त्यही छ, त्यो धरहरालाई हामीले पुनर्निर्माण गर्नुपर्ने भए हामी त्यही धरहरालाई नै पुनर्निर्माण गर्थ्यौँ। अहिले चाहिँ सब त्यसलाई एउटा चिनारीको रूपमा राखिएको छ र अहिले बन्न लागेको नयाँ धरहरा हो। नयाँ धरहरा भन्नाले त्यो धरहराको प्रतिबिम्बको रूपमा वा चाहिँ हिजो त्यो धरहरा खै त पुरानो धरहरा खै भन्ने सन्दर्भमा यो नयाँ धरहरा बनिरहेको कुरो हो। नयाँ धरहरा हाम्रो कार्यक्षेत्रभित्र पर्दैन र तपाईँको प्रश्नले कहाँनिर मलाई चाहिँ हर्न गर्यो भने हाम्रो पुरानो धरहरा जुन त्यहाँ छ अहिले पनि जीवन त्यही छ, त्यो धरहरा मासेर नयाँ किसिमको बनाएको भए हामी त्यसको जवाफदेहिता हाम्रो क्षेत्रभित्र पर्थ्यो। नयाँ धरहरा बनाउने सन्दर्भमा हामी त्यसको जवाफदेहिता हामीले दिनु हामीपट्टि मिल्दैन भन्न म सबैलाई मतलब अवगत गराउन चाहन्छु।
हो, नक्कली धरहरामा न त प्राचीन सिप सामग्रीको प्रयोग हुनेछ न त प्रविधि नै पुरानो हुनेछ। चुना सुर्कीको जोडाई र इँटाको गारोबाट अब धरहरा निर्माण हुने छैन। महानगर भन्छ पुरानो प्रविधिबाट निर्माण गर्दा जोखिमपूर्ण हुने भएको कारण नै नयाँ निर्माण गर्न लागि हो।
अब जहाँसम्म लाग्छ, अब हिजोको जुन धरहरा छ त्यसलाई चाहिँ एउटा नमुनाको रूपमा यो थियो भन्ने खालको त्यहाँ चाहिँ म्युजियम जस्तो बनाउने र अब चाहिँ त्यही किसिमको चाहिँ अब हिजोकै त्यो चाहिँ सामग्री त हुँदैन, किनभने त्यो चाहिँ पटक पटक चाहिँ भूकम्पले क्षति भइसकेको छ होइन। जस्तै 90 सालमा पनि भूकम्पले भत्क्यो, अब चाहिँ अहिले 72 सालमा पनि भत्क्यो, चाहिँ त्यही प्रकृतिको बनाउँदाखेरि भोलि पनि भत्किन सक्छ। त्यस कारण त्यो स्ट्रक्चर डिजाइन गरेर अहिले चाहिँ धरहरा नयाँ प्रविधियुक्तको चाहिँ अहिले समयको आवश्यकता अनुसार चाहिँ त्यो धरहरा बनाउँदैछ, ताकि भोलि चाहिँ त्यो नढलोस्, त्यसले क्षति नपुर्याओस् भनेर। अब सम्पदा प्रेमीले चाहिँ होइन, हिजोको जस्तै चाहिन्छ भन्ने कुरा चाहिँ किनभने समयअनुसार फेरबदल, हिजो चाहिँ सिमन्ती थिएन, दन्दी थिएन, त्यो किसिमको प्रविधि भयो होला। अब ठिकै छ, त्यो अनुसार हिजोको जहाँ थियो भन्ने कुरा त्यहाँ मासेर त्यहीँ चाहिँ अर्को चाहिँ बनाउन खोजेको होइन, त्यसलाई एउटा चाहिँ नमुनाको रूपमा राखेर यहाँ यस्तो किसिमको थियो भनेर त्यहाँ त्यो ऐतिहासिक सबै चाहिँ लेखेर त्यसको सट्टामा चाहिँ यो आधुनिक खालको चाहिँ यता बनाउँदैछौँ भन्ने किसिमको त्यो म्यासेज दिएर बनाउन खोजिरहेको हौँ। त्यस कारण त्यो चाहिँ सम्पदा चाहिँ प्रेमी भएन कि अथवा त्यो पुरातात्विक भएन कि भन्ने कुरा चाहिँ त्यो हुँदै होइन।
सरकारले धरहराको पुनर्निर्माणमा ऐतिहासिकतालाई बेवास्ता गरेको छ। 90 सालको भूकम्पपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 9 तलामा झारेर धरहराको पुनर्निर्माण गरेका थिए, तर अहिले दृश्य नै फरक छ। आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।